के तपाईको मन कहिले यति धेरै सोच्न थाल्छ कि तपाई थकित र निराश महसुस गर्नुहुन्छ? सोच्दा सोच्दै रात बित्छ, तर समाधान कहिले हुँदैन। आज म भगवान बुद्धको कथा सुनाउने छु, जसले तपाईलाई अधिक सोचाइको जालबाट मुक्त हुन सिकाउँछ। कथा सुरु गरौँ। एक दिन भगवान बुद्धका एक शिष्य चिन्ताले भरिएका थिए। शिष्यले भने, गुरु, मेरो मनमा असंख्य विचारहरू खेल्छन्। मैले केही गर्न खोज्दा मेरो मन अरू नै कुरा सोच्न थाल्छ। मैले के गरौँ? बुद्धले मुस्कुराउँदै भने, तिमीलाई आफ्नो मनको शान्ति खोज्नु छ भने मलाई भोलि बिहान भेट्न आऊ। हामी एउटा अभ्यास गर्नेछौँ। शिष्य चकित भए, कस्तो अभ्यास होला? तर बुद्धले केही खुलासा गर्नु भएन। शिष्य रातभर सोच्दै बसे। बिहान बुद्ध र शिष्य जङ्गलतिर लागे। केही समयपछि उनीहरू एउटा सानो तालको छेउमा पुगे। बुद्धले तालको पानी देखाउँदै सोध्नुभयो, तिमीले के देखिरहेछौ? शिष्यले भने, गुरु, पानी एकदमै शान्त छ। मैले मेरो अनुहार स्पष्ट रूपमा देख्न सक्छु। बुद्धले तालमा एउटा सानो ढुङ्गा फाल्नुभयो। पानी तरङ्गित भयो। उहाँले फेरि सोध्नुभयो, अब तिमीले के देखिरहेछौ? शिष्यले भन्यो, गुरु, अब पानी अस्थिर छ। मैले मेरो अनुहार स्पष्ट देख्न सक्दिनँ। बुद्ध मुस्कुराउँदै भने, तिम्रो मन पनि यस्तै हो। जब तिमी धेरै सोच्न थाल्छौ, यो ताल झैँ अस्थिर हुन्छ। तिमीले आफ्नो समस्या स्पष्ट रूपमा बुझ्न सक्दैनौ। शिष्यले सोधे, तर गुरु, यो तरङ्गहरूलाई कसरी रोक्ने? बुद्धले भने, केही नगर्नु, बस, पर्ख, पानीलाई आफै शान्त हुन देऊ। केही समयपछि पानी शान्त भयो। बुद्धले सोध्नुभयो, अब के देख्यौ? शिष्यले उत्तर दिए, गुरु, पानी शान्त भयो। मैले मेरो प्रतिबिम्ब फेरि स्पष्ट रूपमा देख्न सक्छु। बुद्धले भने, यही हो तिम्रो उत्तर। तिम्रो मनलाई अधिक सोचाइले तरङ्गित बनाउँछ, तर जब तिमी यसलाई समय दिन्छौ र हस्तक्षेप गर्दैनौ, तिम्रो मन आफै शान्त हुन्छ। यही क्षणमा तिमी सही समाधान भेट्छौ। बुद्धले थप्नुभयो, अधिक सोचाइ रोक्न यी कुराहरू सम्झ। वर्तमानमा बाँच। जब तिमी धेरै सोच्न थाल्छौ, आफ्नो ध्यान अहिले के भइरहेको छ त्यसमा केन्द्रित गर। मनलाई समय देऊ। विचारहरूलाई जबरजस्ती रोक्न खोज्नु हुँदैन। समयसँगै ती आफै हराउँछन्। ध्यान अभ्यास गर। ध्यानले तिम्रो मनलाई एकाग्र बनाउन सहयोग गर्छ। प्राथमिकता तय गर। सबै कुरा एकैपटक सोच्नु जरुरी छैन। महत्त्वपूर्ण कुरालाई प्राथमिकता देऊ। स्वास्थ्य जीवनशैली अपनाऊ। ध्यान, योग र सकारात्मक सोचले मनलाई स्थिर र शान्त बनाउँछ। शिष्यले बुद्धको पाठलाई मनन गरे। यो कथा केवल बुद्धको शिष्यको लागि होइन, यो तपाईको लागि पनि हो। आफ्नो मनलाई समय दिनुहोस्, किनभने शान्त मनले मात्र जीवनका सही निर्णयहरू लिन सक्छ। भगवान बुद्धले भन्नुभएको थियो, मनलाई शान्त राख्नु भनेको जीवनलाई स्पष्ट रूपमा बुझ्नु हो। अधिक सोचाइलाई समयले हराउँछ। धैर्य राख। यदि तपाईलाई यो कथा मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। फेरि अर्को प्रेरणादायक कथासहित आउनेछु। धन्यवाद।